यो देशलाई हैन यसपालि तपाईहरुले चुनाव चिन्ह चेन्ज गर्नुहोस्। मैले फेरि यहाँ पनि प्रतिबद्धता दोहोऱ्याउँदैछु, श्रम संस्कृतिलाई बहुमत दिनुभयो र तपाईहरुको जीवनमा परिवर्तन हामीले महसुस हुने परिवर्तन ल्याउन सकेनौँ भने म देशै छोडिदिन्छु, शरणार्थी भएर जान्छु, देशमा बस्दिनँ म है। मैले धेरै ठाउँमा भनेको छु, तर हामी टाला भन्दा ठुलो हो कि होइन? हो, त्यो किसानले हेप्ने किसानको तपाईँको चाहिँ नि पार्टी भनेर भनेको छ। यी एउटा नयाँ पार्टी आएको छ, खै बत्ती मात्रै बाल्छु भनेर आएको छ होइन? बत्ती मात्रै बालेर हुन्छ, माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, लाइन पनि उठाएर लाँदा हुन्छ, तर यो ताप्लेजुङ तपाईँको हुनुपर्छ कि पर्दैन? यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु होइन, उहाँलाई
गर्न चाहन्छु।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा होइन है। थुप्रै थुप्रै तपाईँको विदेशी दलालहरूले अहिले चाहिँ नयाँ नयाँ दलहरू खोलेर आइरहेको कुराहरू पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, दलाली गर्ने मान्छेहरूको पछाडि होइन, यो माटोलाई शिरमा लिएर हिँड्ने मान्छेहरूको पछाडि सँगसँगै औजार बोकेर तपाईँहरू आउनुपर्छ। आउने हो, आउने हो, आउने हो। तिनचोटि सोध्ने तिनैचोटि हो भन्नुभयो, कुनै शङ्का रहेन। पूर्ण विश्वासका साथ म भन्न चाहन्छु, अब ताप्लेजुङ जाग्यो, अब ताप्लेजुङ अगाडि बढ्छ, ताप्लेजुङ अब जित्छ। यहाँलाई लाग्ला अर्को सन्तान चुनाव जित्न आयो भनेर, मैले चुनाव जित्न नजित्न ठुलो कुरो भएन, तपाईँलाई जिताउन आएको हो म। ताप्लेजुङवासी जित्न चाहने हो। हो, जनताको जित हुनुपर्छ। यो देशमा तपाईँको जनताको जित नहुँदाखेरि खालि नेताको जित भइरहेको कारणले हामीले न्याय पाएनौँ, हामीले रोजगारी पाएनौँ, भ्रष्टाचारमाथि भ्रष्टाचार भइरह्यो, अन्याय र अत्याचारमाथि अत्याचार भइरह्यो, कालमा मर्ने कामहरू हामीबाट चाहिँ मार्ने तपाईँको चाहिँ कुकृत्यहरू भइरह्यो, तर देशले काँचुली फेरेन। यहाँहरू सबैजनालाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। फटाहरूले बेच्न लागेको देश बचाउने हो तपाईँले? फटाहरूले बचाउ के अरे तपाईँको बेच्न लागेको देश अब हामीले बचाउनुपर्छ। म त्यो आह्वान गर्नका लागि आएको छु, देश बचाउने अभियानमा आएको छु है। यो देश तपाईँको पनि हो, मेरो मात्रै होइन। तपाईँलाई पनि जति मलाई माया लाग्छ त्यति नै माया लाग्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले अब हामी अगाडि सँगै मिलेर जाउँ भन्न चाहन्छु। एउटा नारा लाउँ कि क्या हो? एउटा नारा लाउँ, त्यहाँ माथि बोर लाग्यो कि बा, यसो यसो गर्नु त है, के गर्ने होइन, यस्तै छ हाम्रो होइन। तर जस्तो छ राम्रो छ, हाम्रो हो होइन। धुलो होइन यो मेरो देशको माटो हो भनेर धुलैमा बस्दा पनि हुन्छ, म त धुलैमा बसिहिँड्छु पनि है। त्यसो भएको कारणले खुट्टा गल्यो भने एकछिन बस्नु होला। म थोरै दुई चारवटा कुरा मैले राख्नै पर्छ, बिट मार्नै पर्छ। मासु भात खाँदैनौ भन्छु म होइन, तपाईँहरूले पनि खाँदैनौ खाँदैनौ भन्नुहोस् है। अनि म भन्छु भ्रमको पछि जाँदैनौ भन्छु, त्यसमा जाँदैनौ जाँदैनौ भन्नु। ल ल, अब भोलि तेह्रथुम जाँदैछौँ, तेह्रथुमकोले पनि सुन्नुहोस् न होइन, हिजो के साह्रो मान्छे भेला भएको थियो ताप्ले, तिमी यहीँबाट सुन्यौ त भन्नु न है। ल, 1 2 3, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ, मासु भात खाँदैनौ, भ्रमको पछि जाँदैनौ। धन्यवाद। कुपोषणले थुप्रै मान्छेहरू यो देशमा अकालमा मरिरहेका छन् होइन। अघि भर्खर हाम्रो म्यामसँग म आउँदै थिएँ, आशा म्यामसँग, अघि पूर्ववक्ता, उहाँले भन्दै हुनुहुन्थ्यो पश्चिमतिर कुपोषणले गर्दा 50 वर्षको उमेरमै मान्छे मर्छ है।
यो देशलाई समृद्धितिर लगेर, यो देशमा तपाईँको चाहिँ श्रमको अभियान चलाएर, उत्पादनको अभियान चलाएर सबैलाई पेट भर्ने गरी तपाईँको चाहिँ खान सक्ने वातावरण बनाउनु त छैन। चुनाव आएको बेला एक थाल भासु भात खुवाएर हुन्छ। भ्रमको पछाडि पनि हामी जाँदैनौँ। म सम्पूर्णलाई भन्न चाहन्छु, भ्रमको पछाडि पनि हामी जाँदैनौँ। त्यसका लागि हामीले चाहिँ उद्घोष गरेर नारा लगाएका छौँ। सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। हाम्रो चुनाव चिन्ह माटो छ, त्यो ब्यानर ल्याइदिनु, ब्यानर उ त्यो चुनाव चिन्ह माटो है। चुनाव भोट त लाउनु पर्ने, चुनाव चिन्ह के हो के हो भन्ने कन्फ्युजन पनि हुन्छ होला भनेर पछि हामी स्टिकरहरू, प्रचार प्रसार सामग्रीहरू ल्याउँछौँ भने चुनाव चिन्ह माटो है,
चुनाव चिन्ह यो।
चुनाव चिन्ह माटोमा भोट लगाउनु होला। यो चाहिँ मैले ढुङ्गा बोकेको त्यहाँ लगाइदिएछु होइन। ल धन्यवाद छ, यो पनि हामी छोइराख्छौँ है। धन्यवाद तपाईँलाई। र चुनाव चिन्ह माटोमा हामीले भोट लगाउनुपर्छ। किन लगाउनुपर्छ राजा? किन भन्नु न? परिवर्तन ल्याउनका लागि। परिवर्तन चाहिँ मत परिवर्तन नगरिकन गफले मात्रै परिवर्तन आउँछ? गफले मात्रै परिवर्तन आउँदैन, मत परिवर्तन गर्नुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि मत परिवर्तन गरेर यसपालि चुनाव चिन्ह माटोमा, यहाँ ब्यानरमा पनि छ होइन, त्यसमा तपाईँहरूले त्यो खोजेर यो देशको माटो, यो देशको माटो हो भनेर यो माटोलाई, यो देशलाई, मलाई होइन, मलाई चाहिएको छैन तपाईँको भोट, यो देशलाई चाहिएको छ, यो देशको अस्तित्वलाई चाहिएको छ है। जति नै खेर पनि यो देश नरहन सक्ने खतरा भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, त्यस्ता तपाईँको छैन विदेशी दलालहरू जसले एमसिसी पास गरे, पुराना दल सबै आबद्ध भएर पास गरे, अहिले नयाँ नयाँ मान्छेहरू पनि आइराख्नु भएको छ, म एकछिन त्यतातिर पनि आउँछु। त्यस्ता त्यस्ता तपाईँको चाहिँ है, जसले चाहिँ यो देशको सम्प्रभुता, यो देश आफ्नो हो भन्ने, यो देश मेरो हो भन्ने होइन, हाम्रो स्वामित्व, हाम्रो आफ्नो देशलाई चाहिँ अरूको हालीमुहाली हुने गरी सम्झौताहरू पास गरेका छन्। त्यस्ता मान्छेहरूलाई तपाईँहरूले भोट लाउनु भयो भने यो देश नरहन सक्छ। हर्क साम्पाङले झुट बोल्दैन है, रुखो बोल्छु, झुटो बोल्दिनँ। यो देश तपाईँको हातमा छ, तपाईँको भोट कहाँ जान्छ भन्ने कुरामा छ है। म देख्छु श्रम संस्कृति मात्रै त्यस्तो एउटा विकल्प हो जसले सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणदेखि सांस्कृतिक रूपान्तरणदेखि यो देशलाई बचाउने सम्मको, यो देशका लागि तपाईँको चाहिँ लड्ने भिड्ने सम्मको चाहिँ उति राख्छ। त्यो शक्ति निर्माण गर्नका लागि मैले तपाईँलाई बोलाउन आएको छु। तपाईँ आउने हो। अन्तरात्मादेखि तपाईँले मलाई भन्नुहोस्, यो देशलाई भन्नुहोस्, तपाईँ आउने हो। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी धेरै कुराहरू सुन्दै आयौँ, भन्दै आयौँ है। किसानको लागि गर्ने, किसानको लागि गर्ने, मजदुरको लागि गर्ने, गरिबको लागि गर्ने भनेर भने, तर हाम्रा नेताहरू कस्ता भए? एक एक कोठा पैसा राख्ने, दुई चार ट्रक पैसा ओसारी हिँड्ने होइन, 33 केजी सुन तपाईँको छैन घपला गर्ने है, अनि पछि गएर विभिन्न खालका सरकारी तपाईँको छैन तपाईँको ललिता निवास, प्रधानमन्त्री निवासदेखि लिएर सबै कुरा बेचबिखन गरेर खाने होइन, अनि गरिबको पार्टी भन्ने है। म तपाईँहरूलाई वचन दिन्छु, अर्को साम्बाङ झुट बोल्दैन। मैले भने मेरो स्वभावमा रुखो छु तर झुटो छैन है। मेरो मनभित्र जे छ, मेरो आत्मामा जे छ, त्यही कुरा मेरो मुखमा छ है। जे कुरा मेरो मुखमा छ त्यही कुरा मेरो काममा छ होइन, मेरो जीवनमा छ। किसान, धेरै मान्छेहरूले भने श्रम संस्कृति पार्टीमा त खै सबै किसानहरू मात्रै छन्, टेम्पो ड्राइभर मात्रै छ होइन, मजदुरहरू मात्रै छ भन्छ। त्यसरी अपमान गर्ने, श्रम गर्ने मान्छेलाई अपमान गर्ने। यहाँ मैले देख्दैछु थुप्रै तपाईँको यातायात व्यवसायीहरू हुनुहुन्छ, थुप्रै ग्यारेजवाला साथीहरू हुनुहुन्छ, सानसानो व्यवसायीहरू, ठुल्ठुलो व्यवसायीहरू मात्रै नभएर सानसानो व्यवसायी दोकान चलाउनेहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनाको तपाईँको पार्टी हो श्रम संस्कृति पार्टी, बुझ्नुभयो? किसानलाई हेला गर्नु हुँदैन, माटोलाई हेला गर्ने मान्छे शिक्षा नै त्यो खालको भयो। हाम्रो नानीहरूले यसो अलिक माटो छ्यो भने यसो यसो गरेर नानी ची छ्यो त्यो नछु, यस्तो भनेर हुन्छ? देशको माटो फोहोर हो है। देशको माटोसँग खेलेर अन्न उब्जाउ गरेर त्यो अन्नले सबैलाई पाल्ने किसानलाई हेला गरेको। हाम्रो त डाक्टरहरूको पार्टी अरे, डाक्टर भन्दा किसान ठुलो हुन्छ। राम्रो बुझ्नु है, राम्रो बुझ्नु। डाक्टर भन्दा किसान कसरी ठुलो हुन्छ भने डाक्टरको औषधि त हामी बिरामी हुँदा मात्रै खान्छौँ हैन? किसानले उत्पादन गरेको अन्न एक दिन खाएन भने के हुन्छ है? किसानको औषधि हामीलाई प्रत्येक दिन दिनको 3 चोटि 4 चोटि चाहिन्छ, तर डाक्टरको औषधि हामीलाई बिराम हुँदा कहिले कहिले चाहिन्छ, कहिले कहिले चाहिन्छ। त्यो अर्थमा किसान डाक्टरभन्दा ठुलो हो कि होइन? हो। त्यो किसानले हेप्ने, किसानको तपाईँको चाहिँ नि पार्टी भनेर भन्ने छ। यी एउटा नयाँ पार्टी आएको छ, खै बत्ती मात्रै बाल्छु भनेर आएको छ होइन? बत्ती मात्रै बालेर हुन्छ, माटै छैन भने कहाँ बत्ती बाल्छ बित्थामा होइन? हामीलाई बत्ती सत्ती चाहिँदैन, लाइन पनि उठाएर लाँदा हुन्छ, तर यो तापले चाहिँ तपाईँको हुनुपर्छ कि पर्दैन? यो ठुलो कुरो हो, देश ठुलो कुरो हो। यो झन्डा हाम्रो हुनु पर्यो, यो देश हाम्रो हुनु पर्यो। बत्तीको यो पोल सोल लगेर जाँदा हुन्छ। हामी आफ्नै तपाईँको पाखुराको दममा हामी आफैले आविष्कार गरेर बाल्छौँ नि, बत्ती बाल्दैनौँ। विदेशी ऋण लिएर तपाईँको एमसिसीको दलालहरू, म कुलमानजीलाई भन्न चाहन्छु होइन, उहाँलाई देखाएर पार्टी के के गरेर त्यो भ्रमित तपाईँहरूलाई गर्न आउँछन् यहाँ पक्कै पनि होइन। केही म पहिचानवादी भन्ने साथीहरू पनि लाग्नु भएको छ, अलिकति म त्यता पनि राख्छु है। हुँदैन त्यसरी, माटोलाई चिनेको छैन, माटोलाई नै चिनेको छैन, कता पहिचान हुन्छ होइन? देश ठुलो हुन्छ कि मान्छे? देश ठुलो हुन्छ कि मान्छे? मान्छे पनि ठुलै हुन्छ होइन। तर देश देश भन्ने बित्तिकै चाहिँ हामी सबैजना पऱ्यौँ नि त, मान्छे भने चाहिँ एकजना पर्न सक्छ क्या होइन। अर्को सम्पाङ भन्दा म मात्रै परेँ। देश भन्ने बित्तिकै चाहिँ भूगोल, संस्कृति, त्यहाँका जनता सबै पर्यो। सबैको कारणले देश बनाउने कुरा हो यो। भन्दा ठुलो सत्यहरू केही पनि छैन। माटो नै हो उत्पादन, माटो नै हो अधिकार, माटो नै हो देश, माटो नै हो सब थोक। त्यो माटोको कसम खाएर हामी निस्किनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु। अल्छी लाग्यो? थोरै बोलौँ अब है। त्यो माटो बचाउने अभियान है, त्यो माटो बचाउने अभियानमा म यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु है। यो देशको माटो फोहोर होइन। फोहोर भनेर हेप्ने, किसानलाई हेप्ने, मजदुरलाई हेप्ने होइन। एउटा मजदुर बिचरा उहाँ माथि तपाईँको छैन होइन, ग्यारेज पसलको भाइले दिनभरि हातमा मसो लगाएर, हातमा तपाईँको ग्यारेजको त्यो कालो लगाएर बिचरा भात पनि चम्चीले कति महिनादेखि खाइराखेको होला उसले होइन। हातभरि ग्यारेजै ग्यारेज, त्यो ग्रिजै ग्रिज छ, जाँदैन, बिहानदेखि बेलुकासम्म ग्रिजमै बस्नुपर्ने, लुगाहरू त्यस्तै छ होइन। त्यति दुःख गरेर तपाईँको चाहिँ एउटा मजदुरले आफ्नो छोराछोरी पालिरहेको हुन्छ, आफ्नो पेट पालेको हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन है? त्यो मजदुरभन्दा ठुलो हो र इन्जिनियर होइन होइन। यो घरकै कुरा गरौँ न, यो घरमा एउटा नक्सा मात्रै कोर्छ इन्जिनियरले है, यस्तो गरेर ए गर्छ, नक्सा कोर्छ, यति पैसा लगेर जान्छ होइन। तर त्यो घर कसले बनाउँछ? ज्यामीले बनाउँछ कि बनाउँदैन? खन्ने मान्छेले, तपाईँको कोदालो गर्ने मान्छेले, गैँती चलाउने, बेल्चा चलाउने र कर्नी चलाउने मिस्त्रीले बनाउँछ कि बनाउँदैन? अनि त्यो मिस्त्रीलाई चाहिँ हेप्ने इन्जिनियर ठुलो, किसानलाई हेप्ने डाक्टर ठुलो, कसरी ठुलो भयो? के को आधारमा ठुलो भयो भन्दाखेरि खालि सुकिलो मुकिलो हिँड्ने मान्छे चाहिँ ठुलो अरे है। दिनभर हातमा ग्यारेज लागेको मान्छे, दिनभर तपाईँको चाहिँ नि होइन कालो भएर तपाईँको चाहिँ नि आफ्नो ज्यान पालिराखेको मान्छे त्यो चाहिँ सानो अरे। देश बेचेर आफ्नो चरित्र नै कालो बनाउने मान्छे त्यो चाहिँ ठुलो अरे। त्यस्तो समाज हामी भत्काउन चाहन्छौँ। तपाईँ मलाई साथ दिनुहुन्छ? कामको आधारमा विभेद गरेको छ है। सबभन्दा धेरै काम गर्नेलाई कामी भनेर घरभित्र नौलाउने समाज अझै परिवर्तन भएको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जातीय छुवाछुत र विभेदको विरुद्धमा श्रम संस्कृति आएको कुरा पनि म जानकारी गराउन चाहन्छु, उद्घोष गराउन चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हो। यहाँ कुनै जाति कुनै ठुलो छैन, कुनै जाति तपाईँको छैन कुनै सानो छैन। हामी सबैजना नेपाली हो कि होइन? यो कुरा भत्काउन सक्ने एउटा शक्ति श्रम संस्कृतिमा मात्रै छ। त्यो श्रम संस्कृति लिएर हामी आएका छौँ। तपाईँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यो गरिबहरूको पार्टी, यो किसानहरूको पार्टी, यो मजदुरहरूको पार्टी, ठिक छ, यो डाक्टरहरूको पनि पार्टी हो, यो इन्जिनियरहरूको पनि पार्टी हो, यो पढे लेखेको मान्छेहरूको पनि पार्टी हो। तर हामीलाई चाहिँ नि अपमान जस्तो गरेर विभिन्न खालको कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै हो। सबैजनालाई स्वागत छ है।
मैले अघि भर्खर भनेको कुराले डाक्टरहरूको चाहिँ होइन रहेछ, हामीले भोट दिनु होइन, होइन। We change है, we change the nation. हामी यो देशलाई, यो राष्ट्रलाई परिवर्तन गर्छौँ। त्यो परिवर्तन बोकेको तपाईँको चाहिँ महाशक्तिको रूपमा श्रम संस्कृति महाअभियान आइरहेको कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। कसैले माटो खोज्न सक्छ हाम्रो? कसै विदेशीले हाम्रो झन्डा खोज्न सक्छ? त्यो देश है, त्यो देशका लागि अब हामी नेपाली भएर अगाडि बढ्छौँ। यहाँहरू सबैजनालाई यो माटोसँग जोड्नका लागि हामी आएको कुरा जानकारी गराउन चाहन्छु। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ? बोर लाग्यो होला है, अलिकति सुनौँ, अलिकति सुनाउँछु है त, लामो भयो होला, त्यही पनि अब अलिकति मेरो कुरा सुन्न आउनुभएको भन्ने कुरा आयो त। एक दुईवटा छ। अरू पार्टी र हाम्रो पार्टीमा के फरक छ भन्दाखेरि होइन, थुप्रै छन्। अरूले चाहिँ ठेकदारले गरोस्, ठेकदारले बनाओस् भन्छ, हामी चाहिँ हामी आफै जनताले मिलेर यो देश बनाऊ भन्छौँ। अरूले खुट्टा तान्छन्, हामी अरूलाई सहारा दिन्छौँ, हामी अरूको खुट्टा तान्दैनौँ। अरूले हामीलाई शत्रु सम्झन्छन् है, यहाँ योलाई चाहिँ त भनेर सोचिसक्यो होला कसैले, हामी सम्झँदैनौँ, हामी welcome गर्छौँ है। शुद्ध मनले लागेको मान्छे, हामी बुद्ध मनले लागेको मान्छे है। त्यसो भएको कारणले हामी सबैलाई आफ्नो ठान्छौँ। अरूले कुरा र भाषणमा खतरा गर्नुहुन्छ, भाषण र कुरा। हामी भाषण अघि अहिले मैले गर्दै भाषण हो होइन, यो तपाईँको जीवनको कथा हो है, तपाईँको जीवनको पीडा हो। हामी काम गर्छौँ होइन। अरूले आयात गरौँ भन्छौँ, विदेशबाट सबै कुरा लिएर चलाउँ भन्छन्, हामी उत्पादन बढाएर यही देशमा चलाउँ भन्छौँ। अरूहरू उद्योग बन्द गर्छन्, उद्योगहरू सबै बन्द गर्छन्, हामी उद्योगहरू खोल्छौँ है, उद्योगहरू खोल्छौँ। अरूले आफ्नो सम्पदा र सम्प्रभुता, आफ्ना नदी नालादेखि लिएर हरेक कुरा विदेशीलाई सुम्पन्छ, हामी जोगाएर आफै प्रयोग गरौँ भन्छौँ। अरूको पार्टीको झन्डा छ, हाम्रो पार्टीको झन्डा देख्नुभयो? देख्नुभयो? देख्नु भएन। अब सक्नु आँटेँ मैले, अब 5 मिनट जतिमा सक्छु होइन। अरूको पार्टीको नेता हुन्छ, हाम्रोमा नेता हुँदैन, हामी सबै श्रमदाता। म पनि तपाईँ जस्तै हो, म त्यहाँ आएर तपाईँसँग नाच्छु अहिले, सबैसँग म फोटो पनि खिच्छु है। तपाईँ र ममा केही पनि फरक छैन। तपाईँकै घरभित्रको सदस्य हो म, कान्छा भाइ भन्दा पनि हुन्छ, जेठा दाइ भन्दा पनि हुन्छ होइन, भान्जा भन्दा पनि हो होइन। अरू मासु भात पेट्रोल र के के जति प्रलोभनमा गर्छन्, हामी चेतना र पसिनाको कुरा गर्छौँ है। अरू विदेशी सिद्धान्तको कुरा गर्छन्, कोहीले मार्क्सको कुरा गर्छ, कोही लेनिनको कुरा गर्छ, हामी यही देशको ढुङ्गा र माटोको कुरा गर्छौँ, ताप्लेजुङ र काबेली खोलाको कुरा गर्छौँ। ताली बजाउनुपर्छ हो यतिखेर त है। हामी आफ्नोपनको कुरा गर्छौँ होइन। ऊ तपाईँको जर्मनीमा मार्क्सले कहिले के लेख्यो भन्ने कुरासँग के मतलब होइन। त्यो मार्क्सलाई ताप्लेजुङको माटोको गन्ध कस्तो थियो छ भन्ने थाहा थियो र? है, त्यता हामी जाँदैनौँ। यो बात र त्यो बात भनिन्छ, हावामा काम चाहिँ गर्नु छैन, बातको पछाडि लागेर झन्डा बोकेर कुदेर खत्तम भयो। त्यसो भए कारण है। अरू फजुल खर्च गर्छन्, हामी फजुल खर्च गर्दैनौँ है, तपाईँहरूले देख्नुपर्छ। अरू आश्वासन र भ्रमको खेती गर्छन्, हामी श्रमको खेती गर्छौँ। थुप्रै थुप्रै कुराहरू छन्। अरूको भिजन भन्ने कसरी खाने भन्ने हुन्छ, देशलाई कसरी खाने, पूर्व पश्चिम हेरिरहन्छ कसरी खाने, हामी चाहिँ यो देशलाई कसरी दिने, समृद्ध कसरी बनाउने भन्ने कुरामा हाम्रो धाउन्य रहन्छ। अरू पार्टीमा चण्डालै चण्डाल हुन्छ, खतरा चण्डाल हुन्छ, हाम्रोमा सोझा मान्छेहरू हुन्छौँ है। चण्डालहरू नआउनु पनि यो पार्टीमा, कोही आउनु भएको छ भने गइहाल्नु है, ठाउँ हुँदैन, भोलि तपाईँहरूलाई निकालिहाल्छौँ हामी। व्यक्तिगत स्वार्थ बोकेर नआउनु कोही पनि। अरू पार्टीमा व्हिप जारी हुन्छ, हाम्रोमा व्हिप जारी हुँदैन। बोल्नुहोस्, तपाईँहरू के के बोल्नु मन लाग्छ, तर बोलेको कुराको जिम्मा चाहिँ आफै लिनु, प्रमाण आफै पुऱ्याउनु है। यहाँ अरू हुन्छ नि केन्द्र नेताले बोल्नै हुँदैन बोल्नै हुँदैन भन्छ, हाम्रोमा बोल्नु त्यसरी बोल्नु, तर बोलेको कुरा चाहिँ भरे आफैले जिम्मेवारी लिनु, मलाई नसोध्नु, मलाई नसोध्नु। किनभने लोकतन्त्र भनेको बोल्नका लागि आएको हो होइन। अनि जथाभावी बोलेर भोलि म जिम्मा लिन्छु, लिँदिनँ। हाम्रोमा व्हिप जारी सुप जारी केही पनि हुँदैन। अनि मैले अघि भनिसकेँ, अरूले झन्डा बोक्छन्, हामी चाहिँ औजार बोक्छौँ होइन। यो कुराहरू हाम्रो फरक छ। र धेरै कुराहरू छन्, अब हामीले धेरै कुराहरू म राख्न चाहन्न। धेरै मानिसहरू आउँछन्, भ्रम छर्नलाई आउँछन्, हामी भ्रम छर्दैनौँ, सत्य कुरा बोलेर जान्छौँ। जे छ त्यो छ है, जे छ त्यो छ। अब अहिले भर्खरै एकजना अब होइन मान्छेले पनि एउटा दल चाहिँ खोल्याएर छ, त्यो दल चाहिँ उहाँको म स्पेसिफिक जाँदिनँ। उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने हामीले दल खोलेको फल्नालाई प्रधानमन्त्री बनाउने भनेर अर्को मान्छेले भन्दै रहेछ है। मैले चाहिँ अरूलाई प्रधानमन्त्री बनाउनलाई खोले होइन, म आफै प्रधानमन्त्री बन्ने हो ल है। मैसँग छ त्यो दम क्या, उसो दम छैन रहेछ, नाम चाहिँ भन्दिनँ। पत्रकार सम्मेलनमा यति धेरै एक डोको खङ्रङ्गै डोको बोक्नुहुन्छ हुन्न, म त गाउँमा जन्मी हुर्केको, पत्रकार बोक्ने खङ्रङ्गै डोकोमा एक डोको माइक लिएर बोल्दै थियो। हामी त यस्तो उस्तो, हामी त चाहिँ नि यो त्यो होइन भनेर भन्दै थियो, मुक्तिको कुरा गर्ने के कुरा गर्ने, तर प्रधानमन्त्री चाहिँ तपाईँको अरूलाई नै बनाउने भन्दै हुनुहुन्थ्यो। हामी आत्मविश्वास भएको मान्छे हो होइन, हामी आफै अगाडि सरेर गर्छौँ, त्यो चिज हो। मैले अघि भने हर्क साम्पाङको चिनारी दिँदै गर्दा यो देश जलिरहेको बेला ढलिरहेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्रै हो, अरू थिएन। सबै लुकेर रुएर भाग रे भागे बचाऊ बचाऊ भन्दै थियो। कसो भन्दै थियो रे, एकचोटि बचाऊ बचाऊ भनौँ न, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला होइन। अब विदेशी तपाईँको छैन सेना हाम्रो भूमिमा आउला कि भन्ने पिर गएर मैले तपाईँको छैन होइन सेनापतिसँग भेटेँ, तर त्यहाँ फेरि त्यो थुप्रै खेल रहेछ, आ के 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 गरेर अरूलाई अहिले फेरि रुँदैछ, हर्क साम्पाङ भएको भए भन्दै थियो। जेसुकै भनिरहोस् है, बेलामा आँखा नदेख्ने होइन, त्यस्तै हो नि, के गर्ने, यो चिज छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी साँच्चै नै अन्तिममा आइसकेका छौँ। हामी टालाटुली सरकारमा विश्वास गर्दैनौँ, टालाटुली बटुली सरकारमा विश्वास गर्दैनौँ। नेपाली जनताले हामीलाई बहुमत दिनुपर्छ। श्रम संस्कृतिको चुनाव चिन्ह माटो, यो देशको माटो, यो देशलाई होइन यसपालि तपाईँहरूले चुनाव चिन्ह चेन्ज गर्नुहोस्। मैले फेरि यहाँ पनि प्रतिबद्धता दोहोऱ्याउँदैछु, श्रम संस्कृतिलाई बहुमत दिनुभयो र तपाईँहरूको जीवनमा परिवर्तन हामीले महसुस हुने परिवर्तन ल्याउन सकेनौँ भने म देशै छोडिदिन्छु, शरणार्थी भएर जान्छु, देशमा बस्दिनँ म है। मैले धेरै ठाउँमा भनेको छु, तर हामी टालाटुली बटुली सरकारमा चाहिँ जाँदैनौँ है, जाँदैनौँ त्यस्तो सरकारमा, दलाली नै दलाली, सांसद किनबेचको उसमा जाँदैनौँ हामी होइन, त्यस्तो खालकोमा हामी जाँदैनौँ। मैले भने हामीलाई तपाईँहरूले बहुमत दिनुपर्छ। म सम्पूर्णलाई भन्न चाहन्छु मिडिया मार्फत होइन, हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, अरूलाई नहेर्नुहोस्। तपाईँलाई मन नपर्न सक्ला हाम्रो क्यान्डिडेट, मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा, र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी महसुस हुने गरी ल्याउन सकिनौँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा है। म नागरिकता त्याग गरेर होइन मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। मैले यही प्रतिबद्धता दिएको थिएँ धरानमा, यदि धराने जनताको मन जितेर काम गरिनँ भने म धरान आउँदिनँ, बस्दिनँ भनेको थिएँ। तर अहिले धरान मात्रै नभएर ताप्लेजुङको पनि मन जितेरै होला, 1 घन्टाभन्दा 2 घन्टाभन्दा धेरै मान्छे तपाईँ उभिएर यहाँ बसिराख्नु भएको छ। हो, म तपाईँहरूलाई धोका दिन्न है, मुकुमलुङ पाथिभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिनँ है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, 1 रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्। पाथिभरा मातालाई म होइन तपाईँको छैन सुम्निमा पारुहाङलाई पनि मैले अस्ति तपाईँको छैन भाकेर भनेको छु सालपा सिलिचुङमा, आज म यो पवित्र थलोमा उभिएर भन्छु, म त्यति धेरै इमान्दार मान्छे हो। तपाईँहरूले देख्नुभएको छ मैले वर्ल्ड रेकर्ड राखिदिएँ, काम गरेर विश्व रेकर्ड राख्ने नेपालमा अरू कोही पनि छैन होइन। कुदेर राख्यो, कुदेर राख्यो, पौडी खेलेर राख्यो होला, खोर्सानी टोकेर राख्यो होला, तर जनतालाई, हजारौँ हजार जनतालाई होइन भिड भिडमा तपाईँको चाहिँ पाइप तान्न लगेर त्यो पाइप किन्न लगाएर त्यति धेरै तपाईँको चाहिँ मोटिभेट गरेर उत्साहित प्रेरित गरेर विश्व रेकर्ड राख्ने हर्क साम्पाङ मात्रै हो है। कोही मान्छे मसँग प्रतिस्पर्धा गर्न चाहन्छ भने म भन्न चाहन्छु, काम गरेर मै जस्तो विश्व रेकर्ड राख्दिनँ।
यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि यति इमान्दार मान्छे नेतृत्व गर्छु भनेर आउँदै गर्दा तपाईहरुले यसपालि मत परिवर्तन गर्नु भएन भने हैन सर, अर्क साम्बाङ सधैँ सधैँ यो धरतीमा जन्मिन्छ जस्तो मलाई लाग्दैन, यो देशमा जन्मिन्छ जस्तो लाग्दैन। तर म मेरो मेलो त छोड्दिनँ, म आफ्नो काम गरिरहन्छु। तर मलाई लाग्छ, मैले भन्दैछु, म यो देश जिताउन आएको मान्छे हुँ, तपाईँलाई जिताउन आएको मान्छे हुँ, तपाईँको जीवनमा देखिने परिवर्तन गर्नका लागि, महसुस हुने परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। अब हामीले जितेर के के कुराहरू गर्छौँ त भन्ने पनि सुन्नु मन लागेको होला। थुप्रै कुराहरू छ, पछि हामी तपाईँको त्यहाँनिर घोषणापत्र नै पठाइदिन्छौँ, पढ्नु होला, घर घरमा थुप्रो हुन्छ होइन। दुई चारवटा कुरा गर्छु। हामी यो देशको शिक्षा पद्धतिमा आमूल परिवर्तन गर्छौँ। विद्यालय 3 दिन मात्रै लाग्छ। विद्यार्थीले सैद्धान्तिक तपाईँको चाहिँ शिक्षा किताबको भारी बोकेर जीवन बिताउनु पर्दैन है। पढिसकेपछि यही देशमा केही गरी खान सक्ने वातावरण बन्ने गरीको चाहिँ हाम्रो शैक्षिक प्रणालीमा परिवर्तन हामी ल्याउँछौँ है। हप्ताको 3 दिन मात्रै किताब पढ्ने, 4 दिन के गर्ने भन्दाखेरि उत्पादनका काम गर्ने। हाम्रो विद्यार्थीहरूलाई यतातिर त अब आलु प्याज भनेको थाहा छ। अब धरानमा तपाईँको चाहिँ मैले खोर्सानीको बोट कस्तो हुन्छ भनेर बाटैभरि खोर्सानी रोपिन्जेल भए। अब विद्यार्थीलाई थाहै छैन होइन, कहाँ थाहा छ त? धरानमा जन्म हुर्क्यो उतै उतै होइन, अब यतातिर त सबै थाहा छ। खोर्सानीको बोट कस्तो हुन्छ भन्ने थाहा छैन, धानको बोट कस्तो हुन्छ भन्ने थाहा छैन। अनि त्यो खालको शिक्षा पढेर चाहिँ बेसरी विद्वान ठान्ने, आफूलाई डाक्टर ठान्ने, आफूले खाने तपाईँको चाहिँ धान रोप्न आउँदैन हावामा होइन। हामी बाँच्नका लागि घाँस बाँस कपास चाहिन्छ कि चाहिँदैन? बाँच्नका लागि सुरुमै भात चाहिन्छ होइन, त्यसपछि लुगा चाहिन्छ होइन, त्यसपछि बस्ने घर चाहिन्छ, त्यसपछि मात्रै आउँछ अरू अरू त। त्यसो भएको कारणले त्यो खालको चाहिँ उत्पादनका कुरा, निर्माणका कुरा आविष्कार गर्नु परे परेन यो देशमा हो होइन। तपाईँको विदेशबाट लिएको गाडी मात्रै चढिराख्ने, हामीले यही देशमा ताप्लेजुङ मेनिङ ताप्लेजुङ गाडी चढ्दा हुँदैन। अनि त्यो ताप्ले मेनिङ ताप्लेजुङ गाडी बनाउनको लागि चाहिँ तपाईँको चाहिँ खालि त्यही पुरानै तपाईँको विदेशी दलालहरूले चलाएको पार्टीमा भोट हालेर बन्छ। हामी यही देशमा फ्याक्ट्रीहरू खोल्छौँ, यही देशमा आविष्कार केन्द्रहरू खोल्छौँ, यही देशमा हुन्छ निर्माण। हामीले आविष्कारहरू गर्नु जरुरी छ। हामी कार्यालय पनि तपाईँको चाहिँ 3 दिन मात्रै खोल्छौँ, धेरै खोल्नु पर्दैन, धेरै खोल्नु पर्दैन कार्यालय। कागजको खोस्टा बोकेर यो कोठा पल्लो कोठा, यो हाकिम र त्यो हाकिमलाई कति नमस्कार गरोस् हौ नेपाली जनताले होइन। हातको चक्रै खिइसक्यो होला, हातको चक्रै खिइसक्यो होला होइन। टेपै टालेर यसरी बसिन्जेल भइन्छ, नमस्ते गर्दा गर्दा नमस्ते। सबै यो कानुनी प्रक्रिया चाहिँ घुस खाउँ भनेर बनाएर छ के। कानुनी प्रक्रिया लामो बनाइसकेपछि त झन्झट भयो नि त। ए यो भन्दा पहिले ला ला भाइ 500 रुपियाँ 1000 भनेर फालस। यो सबै कानुन च्यात्छौँ हामी, सरल बनाउँछौँ, एकदम सरल सिधा होइन, सिधा बनाउन के। भात खाँदा यसरी खाँदा भएन, यसरी खाइराख्नु मैले, खुट्टाबाट यसरी तलबाट खानु पर्ने, मैले यसरी खान्छु नि होइन र, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि त्यो म त काम गरिरहेको मेयर हो, त्यसले गर्दा मलाई थाहा छ सबै सबै कागजमा भुलाएर एउटा सानो ड्रेन बनाउनु पर्छ, कागज यति बनाउनु पर्छ, बनाएन भने अख्तियारले आएको आएकै गर्छ, घरि के भन्छ घरि हैरान हैरान। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन अब जनताको सेवा सुविधा जीवनभन्दा ठुलो हुँदैन कानुन प्रशासन। हामी जनताको सेवा सुविधालाई मध्यनजर गरेर कानुनमा ठुलो परिवर्तन हुन्छ। 3 दिन मात्रै लाग्छ अफिस, बाँकीको 4 दिन त कर्मचारी पनि बेल्चा लिएर आइराखेको होइन। होइन भने अब जागिर छोडिहाल्नुपर्छ होइन। बाटैभरि खोर्सानी फलिराखेको, प्याज फलिराखेको होइन, फलफुलमा ठोकिराखेको, कसो हिँड्दै बाटोमा ढङ्ग ठोक्यो के रहेछ भन्दा आँपमा पो ठोकिराखेको। त्यस्तो धरती बनाउन होइन। जङ्गलैभरि फलफुल रोप्यो भने संसारभरिको चराचुरुङ्गी हाम्रो देशमा आउँछ। अहिले जङ्गल जाउँ न चरा छैन, खानेकुरा भएको हुन्छ। फेरि एउटा चरा आयो भने बुद्धि हाम्रो एउटा गुलेली लगेर ट्याक्कै मार्नु अरे, भरे राति फेरि रक्सीसँग सुत्न अरे। यो खालको बुद्धि छ, त्यसो पनि नगरौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्छौँ, विभेदको अन्त्य गर्छौँ हामी। यो देशमा विभेद कामको कारणले भएको हो, होइन? धेरै काम गर्नेलाई कामी भनेर घरभित्र पस्न नदिएको। गफ गर्ने मान्छे ठुलो, अरे कसरी ठुलो भयो गफ गर्ने मान्छे, होइन? गफ गर्ने मान्छे मिठो गफ गर्ने मान्छे चाहिँ ठुलो, त्यो होइन। विभेदको अन्त्य हुन्छ। हामी यो देशमा होइन प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछौँ है। त्यस पछाडि यो दल पनि चाहिँदैन, त्यस पछाडि यो दल पनि चाहिँदैन है। यो दल बिनाकै मान्छे एकजना उठ्दा पनि हुन्छ। यो दलदेखि हैरान हैरान भएर मैले दललाई खोलेँ, किनभने होइन नाला सफा गर्नलाई नालैभित्र जानुपर्ने रहेछ क्या। म त नाला पनि सफा गर्छु नि त। अचम्म मान्छेले गनाउने भित्र कस्तो प्रमुख आएको भन्छ है, छक्क पर्छ। झन्डै ढल्यो सरसफाइ कर्मीहरू मलाई सुरुको दिनमा देख्दा। पहिलाको अब नगर प्रमुखलाई अब भेट्ने नभेट्ने 15 जना सेक्रेटरीलाई हिँड्ने गाँठे यो नगर प्रमुख त आएर होइन त्यहीँ तपाईँको छैन हामीसँगै बेल चाहन्छ त गनाउने ढलभित्र होइन भनेर छक्कै पर्यो। नाला सफा गर्ने भने त्यही नालाभित्र हाम फाल्नुपर्छ भने जस्तो यो दलतन्त्रको अन्त्य गर्नका लागि श्रम संस्कृति खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु, होइन? प्रहरी दलको, अख्तियार दलको, न्यायालय पनि दलको, पार्टीको, सबै पार्टीको, कर्मचारी पार्टीको, शिक्षक पार्टीको, म सबैजनालाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसमा पत्रकारलाई हामी सदस्य बनाउँदैनौँ, कर्मचारीलाई बनाउँदैनौँ, होइन? शिक्षकलाई हामी सदस्यता दिँदैनौँ। शिक्षकहरू आज तपाईँको पढाउनु छोडेर म त फल्ना नेताले नियुक्ति गरिदिएको भन्छ, 12 बजी स्कुल जान्छ, होइन? उसलाई न कसको डर न कसको भर, होइन? मेरो त नेतामाथि छँदैछ, शिक्षा मन्त्री नै मेरो दलको भन्छ, होइन? प्रहरीहरू पनि बिचरा होइन नेताको तपाईँको चाकरी गर्दा गर्दा यस्तो बाध्यता छ। अहिले यहाँ कसैले कुटाइ खायो भने प्रहरीलाई निवेदन दियो भने लिन मान्दैन, किनभने ऊ स्वतन्त्र पनि लिन मान्दैन। नगर प्रमुखै भएर त मेरो जाहेरी लिन नमानेको धरान उपमहानगरपालिकामा। किन भन्दाखेरि गृहमन्त्री भएको पार्टीको मान्छेको विरुद्धमा थियो कि नलिएको। प्रहरी अब राज्यको हुन्छ है, प्रहरी साथीहरूलाई पनि गुड न्युज, प्रहरी राज्यको हुन्छ, प्रहरी देशको हो, नेताको होइन। अर्को सन्तानको प्रहरी बन्ने होइन भोलि, देशको हो। मैले बदमासी गरेँ भने मलाई पाता कसरी लानुपर्छ है, लानुपर्छ मलाई। तर यहाँ त के छ, नेता ठुलो भएपछि त उसले त मान्छे मार्दा पनि छुनु हुँदैन उनलाई। अलि हाँसौँ, अलि हाँसौँ। यो दलतन्त्रको अन्त्य हामी गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। नेपालमा दुईटा नेपाल छ, थाहा छ तपाईँलाई? यो देशमा दुईटा नेपाल छ, एउटा नेपाल काठमाडौँ भ्यालीभित्र, अर्को काठमाडौँ बाहिरको नेपाल। हामी काठमाडौँ बाहिरको नेपालको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो विभेद गर्न पाइँदैन है। हामी यो देशलाई एउटा नेपाल बनाउँछौँ, दुईटा नेपाल राख्दैनौँ। काठमाडौँमा चाहिँ भयभरको विकास, भयभरको विकास है, दुनियाँभरको विकास त्यहाँ खनाएको छ। एउटै बाटो बालेन सालेन बनाउन खोज्ने होइन, सडक विभागले पनि बनाउन खोज्ने, प्रदेश सरकारले पनि बनाउन खोज्ने, तिन तिनवटा सरकार एउटै बाटो बनाउँछु भने झगडा किन गरिराख्नु? एउटा यता आउँदा हुँदैन होइन, यतातिर के अरे ऊ होला त यहाँ होइन र, भत्किराखेको देखिरहेको छु त। अनि भयभरको पैसा चाहिँ त्यही तपाईँको काठमाडौँभित्र लगाएर हुन्छ। हामी यो देशलाई एउटै नेपाल बनाउँछौँ, दुईटा नेपाल बनाउँदैनौँ। गाउँ तपाईँको केन्द्रित हाम्रो विकास हुन्छ, गाउँ केन्द्रित। सबै मान्छेले ताप्लेजुङ छोडेर काठमाडौँ, काठमाडौँ छोडेर विकास विदेश किन जानुपर्ने त भन्दाखेरि खोइ त यहाँ स्वास्थ्य, खोइ त यहाँ पूर्वाधारहरू होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी अत्यन्तै तपाईँको चाहिँ सन्तुलित किसिमको विकास यहाँ गरेर देखाउनेछौँ। भ्रष्टाचार विरुद्धको अभियान त म हुँदै हो, पारदर्शिताको कुराहरू हामी गर्छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। अब म अन्त्यमा आइसकेँ। अब हामी सबैजना श्रम संस्कृतिमा आबद्ध हुने हो। तपाईँको आत्माबाट, तपाईँको मुखले होइन मनले भन्नुहोस्, तपाईँको मनले भन्नुहोस्, तपाईँहरू यो श्रम संस्कृतिमा आबद्ध हुने हो। यदि त्यसो हो भने हामी यो बाटो माटोलाई वचन दिउँ। आज यो माटोलाई वचन दिने हो। त्यसो हो भने तपाईँ उभिराख्नु भएको, तपाईँ बसिराख्नु भएको होइन ठाउँको माटोलाई छोइदिनुहोस् न एकचोटि। दाहिने हातले छोइदिनुहोस् सबैले, सबैजनाले दाहिने हातले छोइदिनुहोस् न। त्यहाँ माथि पनि दाहिने हातले छोइदिनुहोस् न।
है, दाहिने हातले छोइदिनुहोस् तपाईँहरूले। हामी अब यो माटोलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई वचन दिन्छौँ। यो देशको चाहिँ सच्चा देशभक्त नेपाली भएको नाताले हामी वचन दिन्छौँ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, दाहिने हातले तपाईँ उभिराखेको धरती छोइदिनु होला। माटो छ भने माटो मुठाइदिँदा पनि हुन्छ। अब हामी यो देशको उन्नति प्रगति, यो देशको अस्तित्व, यो देशको सम्पूर्ण तपाईँको छैन कुराका लागि यो देशको माटोलाई वचन दिउँ है त। दिउँ, सबैजनाले दिउँ। ल, त्यसो भने म जे भन्छु त्यही भन्नु होला है त। यो माटोलाई वचन दिउँ हामीले है। लुकाउनु पर्ने केही पनि छैन, मैले अघि भनिसकेँ, हामी खुला मान्छे हो होइन, जीवन हाम्रो खुला आकाश खुला किताब जस्तो छ। म भनिसकेपछि आफ्नो नाम जोडले भन्नु होला, म आफ्नो नाम भन्नु होला सबैले, नलजाइकन सबैले भन्नु होला। यो देशको माटो छोएर, ताप्लेजुङको पवित्र माटो छोएर तपाईहरुले आफ्नो हातलाई तपाईको छैन देब्रेपट्टिको छातीमा पनि राख्नु होला। यो देशको पवित्र माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै सबैले भन्नुहोला, यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रणले मात्रै, सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानमा अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म। सबैले भन्नुहोला, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद यहाँहरू सबैजनालाई यो कुरा सुनिदिनु भएकोमा, देशलाई वचन दिनुभएकोमा, श्रमदाता बन्नु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। अब हामी एउटा श्रमदानको गीतमा नाच्नेछौँ। नाच्छौँ कि नाच्दैनौँ पो? ल प्रसादजी, माथि रेडी हो? ल आउनुहोस् यहाँ तल, यहाँ तल नाच्दा पनि हुन्छ। त्यता बस्ने दाईहरू पनि आउनुहोस्, अङ्कलहरू सबैजना, मामाहरू सबैजना आउनु होला। नलजाइकन नाच्ने, म यहाँ माथि नाचिरहेको हुन्छु। र तपाईँहरूसँग म फोटो खिच्छु, प्रत्येकजनासँग म फोटो खिचेर मात्रै बिदा हुन्छु। यहाँनिर हामी फोटो खिच्ने ठाउँ बनाउँछौँ। धरानबाट आउनुहुने साथीहरूले त्यो पहल गर्दै गर्नुहोला। गीत बजाइदिउँ। श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो। अलिअलि इको बढाइदिनुहोस्। रेडी हो नाच्नलाई? सबैले यस्तो गरौँ त। ल ल रेडी हो?
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, साँझ जिउने सैनिक फेर्दा, साँझ जिउने सैनिक फेर्दा, मिठो खाना राम्रो लाउन खोज्दा, मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, शरम गर्ने दिन आइसक्यो।
सबैले हात माथि ताली।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश सबैको हो, मिलेर मनाऊ।
घुम्ने दिन आइसक्यो। नेपाली हो शरण गर्ने दिन आइसक्यो। नेपाली हो भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
यो गीतले भने जस्तो हैन, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो दिनै देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो गीतले भने जस्तो हामी सबैलाई बोध भएको हुन सकोस्, हामी सबैजना श्रम संस्कृतिमा जोडिएर यो देशले हैन काँचुली फेरेको हुन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेएनजीहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, आयोजक टिमलाई धन्यवाद दिँदै, विभिन्न ठाउँबाट पनि प्रतिनिधिमूलक तरिकाले आउनुभएको छ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै, सम्पूर्ण जो जतिले हाम्रो कुरा सुनिदिनु भयो, घन्टौँ लगाएर उभिएर भए पनि हामीलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्दै धन्यवाद दिँदै मेरो भनाइ यति नै राख्दछु र म अब तपाईँहरूसँग फोटो खिच्न आउँदैछु। खिच्ने photo? Okay okay, thank you, thank you, धन्यवाद, नमस्कार, जय ताप्लेजुङ, जय देश, जय माटो।
धन्यवाद। हाम्रो ज्यू धरान उपमहानगरका चर्चित मेयरज्यू, उहाँले निकै लामो समय लिनुभयो। आज करिबन 2 घन्टाको पेरिफेरीमा रहेर हामीलाई ताप्लेजुङ जिल्लामा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू श्रमदाताहरूमा रहेर अत्यन्तै गहन, अत्यन्तै मार्मिक, अत्यन्तै देश भक्तिभावपूर्ण आफ्नो भनाइ राखिदिनु भएको छ। र कृपया आदरणीय जनसमुदायहरू कृपया अलिक क्यामेरा रेडी गरेर आउनुहोला र धेरै भिडभाड ग्यादरिङ नगरिदिनु होला। अलिकति तपाईँहरूले ठाउँ राखेर उहाँ फोटो सबैसँग खिच्नुहुनेछ। तपाईँहरूले अहिले नहतारिनु होला, उहाँ तपाईँसँग फोटो खिच्न आतुर हुनुहुन्छ। सबैजनाले धैर्य गरिदिनु होला भन्दै हाम्रो कार्यक्रम करिबन करिबन हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यो महान अभियान श्रम संस्कृति अभियानका महानायक हाम्रो हर्क साम्पाङ राईज्यू, उहाँलाई कुनै सम्भव शब्दले पनि उहाँलाई बयान गरेर उहाँलाई सम्बोधन गरेर पुग्ने कुनै यो नेपाली व्याकरणमै शब्द छैन कि भन्ने जस्तो मलाई लाग्छ। हाम्रो देश विश्वमा गोर्खालीहरूको देश भनेर
जो पनि फोटो आउँछ क्यामेरा अन गरेर आउनु भनेर भनिदिनुहोस् सर प्लिज।
मैले अघि पनि जानकारी गराइसकेको छु। कृपया सम्पूर्ण फोटो खिच्न इच्छुक सम्पूर्ण महानुभावहरू आफ्नो क्यामेरा अन गरेर आउनुहोस्, त्यसो भए छिटो हुन्छ। अब जाँदा रहेको छ श्रम संस्कृति पार्टीमा पार्टी प्रवेश कार्यक्रम पनि रहेको छ, तपाईँहरू जोडिनु भएको छ। यो अभियानमा तपाईँहरू आज हामीले अन्तिममा पार्टी प्रवेशको कार्यक्रम पनि हामीले राखेका छौँ र तपाईँहरू स्वतः स्फूर्त पार्टी प्रवेश यो स्टेजमा आएर तपाईँहरूले पार्टी प्रवेश गरिदिनु होला, शपथ ग्रहण पनि गरिदिनु होला र सँगसँगै शपथ ग्रहण क्यामेरा अनिवार्य, क्यामेरा क्यामेरा अनिवार्य गर्नुहोस्, क्यामेरा अन गरेर आउनुहोस् है त। सबैजनालाई आफ्नो मोबाइलको क्यामेरा अन गरेर आउनुहोस्।
नबोल्नु होला, अब आयोजकहरू नबोल्नु।
सबैजनाले क्यामेरा अन गरेर आइदिनुहोस् है त। क्यामेरा अन गरेर आइदिनु होला सबैजना।
मैले अघि भने म सबैसँग फोटो खिचेर मात्रै जान्छु, हतार नगरिदिनु होला ल। र क्यामेरा चाहिँ आफै अन गरेर ल्याउनु होला, यहाँ हाम्रो साथीलाई दिनु होला र त्यो क्यामेराले फोटो खिचिसकेपछि त्यो साइडबाट निस्केर जानु होला है। ल
कार्यक्रमको अन्तिम चरणमा आइरहेको छौँ। अहिले फोटो सेसन सँगसँगै सम्पूर्ण श्रमदाता मित्रहरू आजको यस श्रम संस्कृति पार्टीलाई भित्री हृदयदेखि मन पराएर
क्यामेरा बनाइदिनु सबैले, ल ढिलो हुन्छ, क्यामेरा बनाएर मात्रै दिनु, जसले मलाई क्यामेरा दिनु ऊ मात्रै आउनु प्लिज।
अहिले फोटो सेसन सँगसँगै र प्रवेश कार्यक्रम पनि सँगसँगै रहिरहेको छ। हाम्रा आजका प्रमुख अतिथिज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय कार्य समितिका अध्यक्षज्यूले उहाँलाई फोटो सेसन सँगसँगै अबिर लगाएर मातृका कसम खुवाएर उहाँले शपथ ग्रहण गराइरहनु भएको छ, पार्टी प्रवेश गराइरहनु भएको छ। जोरदार तालीले एकचोटि स्वागत गरौँ।
माथि माथिबाट सबैजना आइदिनु होला कृपया। बिस्तारै लामखुट्टा भएर बिस्तारै बिस्तारै। आयोजक टिमलाई मैले यो डेस्क बोर्ड अलिक पछाडि सारिदिनु अनुरोध गरेँ। Hello sir, hello sir, sir sir hello. हजुरहरूको मोबाइलको क्यामेरा रेडी गरेर आउनु होला। इन्टरभलको पछि हाम्रो मेन साथले सबैसँग फोटो खिच्नुहुन्छ र यो पश्चिम साइडबाट हजुरहरू, सरी पूर्व साइडबाट हजुरहरू आउनु होला होइन, र यो पश्चिम साइडबाट चाहिँ निस्केर जानु होला है। हजुरहरूलाई हाम्रो रिक्वेस्ट, किनभने तपाईँहरूको अब दर्शक सकिँदैन नि त। सबै नागरिकको हामी एकदमै श्रमदाता हो होइन, त्यसो हुनाले यता आउनु होला, मोबाइल रेडी गरेर, क्यामेरा रेडी गरेर।
आदरणीय थोरै साउन्ड थोरै सानो बनाइदिनु हुन म अनुरोध गर्दछु। साउन्ड थोरै सानो। यो ताप्लेजुङ जिल्लामा गठित हाम्रो श्रम संस्कृति पार्टीको तदर्थ कमिटी गठन भइसकेको छ र यो कमिटीमा रहनुभएका मेजर फाइभ लगायत सम्पूर्ण सदस्य श्रमदाताज्यूहरूलाई पनि तल लाइनमा गएर उहाँ हर्क साम्पाङज्यूबाट, प्रमुख अतिथि हर्क साम्पाङज्यूबाट अबिर लाएर शपथ ग्रहण लिइरहनको लागि म हार्दिक अनुरोध गर्दछु र म नाम पनि क्रमशः वाचन गरेर सुनाउन चाहन्छु।
र हामीले अस्ति भर्खरै यो मङ्सिर महिनाको 5 गते ताप्लेजुङ जिल्लामा पनि श्रम संस्कृति पार्टीको तदर्थ कार्य समिति, जिल्ला कार्य समिति गठन गरेको थियौँ र जति उपस्थित हुनुभएका साथीहरू त्यति बेला करिब करिब 15-20 जना साथीहरू मात्रै तत्काल उपस्थित हुनुभएको थियो। मङ्सिरको 5 गते त्यो समयमा बनेको एउटा तदर्थ कमिटी छ। त्यही तदर्थ कमिटीलाई नै अहिलेको लागि औपचारिक घोषणा गरेर अगाडि बढाउने भन्ने हामीले यहाँ निर्णय गरेका छौँ। र त्यो तदर्थ कमिटीको म क्रमशः नामाले वाचन गरेर सुनाउँछु। तपाईँहरू सबैजना तल गएर शपथ ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। र ताप्लेजुङ जिल्लाको श्रम संस्कृति पार्टी ताप्लेजुङ जिल्लाको कार्य समिति संयोजक हुनुहुन्छ निम तेजी शेर्पा मैयाखोला 2बाट, उहाँलाई पनि जोरदार तालले स्वागत गरौँ। निम तेजी शेर्पा ताप्लेजुङ श्रम संस्कृति अभियानका संयोजक हुनुहुन्छ निम तेजी शेर्पा। र त्यसै गरी सहसंयोजकमा हुनुहुन्छ विमन लिम्बू, फुङलिङ नगरपालिका 4बाट हुनुहुन्छ। त्यसै गरी सचिवमा हुनुहुन्छ रोशन लिम्बू, फक्तालङ 4बाट हुनुहुन्छ। सहसचिवमा हुनुहुन्छ विज्ञान राई, मैयाखोला 2बाट हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ मनोज राई, फुङलिङ 4बाट हुनुहुन्छ। र त्यसै गरी सदस्यहरू हुनुहुन्छ सन्तोष शेर्पा, मोहन पालुवा, खड्ग पालुवा, भूपेन्द्र लिम्बू, नरेन्द्र इदिङ्गो, नरेश पालुवा लिम्बू, धनकुमार राई, आनन्द बहादुर लिम्बू, योजन लिम्बू, पासाङ शेर्पा, फुर्बा शेर्पा, मदन कुमार राई, लोकेन्द्र तुम्बाम्फे, मन्जु राई, सन्तोष राई, इन्द्रमणि गुरुङ, निङमा ग्यापु शेर्पा, जीवन राई। त्यसै गरी सन्तोष शेर्पा, मोहन पालुवा, सन्तोष राई, खड्ग पालुवा, भूपेन्द्र लिम्बू, नरेन्द्र इदिङ्गो। मैले क्रमशः सदस्यहरूको नामाले मैले पढेर सुनिरहेको छु।
सदस्य प्रमाणपत्र कार्ड लिन अगाडि जानु भन्नु पऱ्यो नि, त्यो पनि हालेको गरौँ न। मान्छेहरू त्यो पनि हामीले गर्नु पऱ्यो क्या। त्यो मान्छेहरू गएको यसोतिर लाग्यो भने जानु पनि सक्छ कि समय मिलेर भएन त कार्ड पनि लिन्छ क्या। त्यसरी नै हाल्नु न।
म फेरि पनि अर्को जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रम संस्कृतिमा आबद्ध हुनुभएका श्रमदाता मित्रहरू, तपाईँहरूले सदस्यता कार्ड, श्रम संस्कृति पार्टीको सदस्यता कार्ड पनि लिइदिनको लागि म अनुरोध गर्दछु। यो अगाडि मञ्चको अगाडिपट्टिको टेबलमा हाम्रा साथीहरू बस्नुभएको छ, उहाँबाट आजदेखि आधिकारिक रूपमा श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको सदस्यता पत्र, सदस्यता कार्ड लिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म नामाली पढेर सुन्न चाहन्छु। सुमन गुरुङ, नरेश पालुवा, जीवन राई, मदन कुमार राई, मोहन कुमार पालुवा, मन्जु राई, अमर लोहार, विज्ञान राई, हर्कराज पालुवा, आइतबहादुर लिम्बू, भीमराज शेर्पा, विमन लिम्बू, योजन लिम्बू, रोशन लिम्बू, मनोज राई। सबै उपस्थित श्रमदाताहरूले फोटो सेसन कार्यक्रम पनि गर्दै हुनुहुन्छ, फोटो खिचाउन रुचाइरहनु भएको छ। उहाँसँग मेरो पनि अत्यन्तै ठुलो रहर, पहिल्यैदेखिको करिब 1-2 वर्ष अगाडिदेखि उहाँसँग प्रत्यक्ष भेटेर फोटो खिच्ने रहर अत्यन्तै ठुलो रहिरहेको छ। त्यसले गर्दा म पनि फोटो खिचाउँछु अहिले। यहाँ नाम धेरैजनाको नाम छुटिरहेको छ, नाम टिपाउने साथीहरूले अर्को मलाई त्यो फाइल उपलब्ध गराउनु भएको भए हुने थियो। यहाँ मैले भएको नामहरू मैले वाचन गरेर सुनाइसकेको छु र यहाँ मैले फेरि पनि अर्को नाम सुनाउन गइरहेको छु। कुमार इलावा, त्यसै गरी निमा खुटी शेर्पा, शान्ता शेर्पा, देवमान महादेव, दीपक लिम्बू, प्रेम लिम्बू, सुरेन्द्र फुरुङ्गो लिम्बू, दिलकुमार तामाङ, जन्मकुमार राई, अभि लिम्बू, पासाङ शेर्पा, बलराम लिम्बू, सिसाङ लिम्बू, सुनि शेर्पा, सपना लिम्बू, सुषमा कार्की, प्रदीप लिम्बू, रामकुमार लिम्बू, विशाल लिम्बू, सुरेश लिम्बू, वीरेन्द्र आङबुहाङ, फुपुतेन्जी शेर्पा। मैले यहाँ यो हाम्रो यो माइनिटमा भएको मैले जति उपलब्ध नाम मैले पढेर सुनाएँ। अरू सयौँको सङ्ख्यामा अरू श्रमदाताहरूको नामावली मैले यहाँ छुट्याइरहेको छु। अर्को फाइलमा हाम्रो उपलब्ध छ। तपाईँहरूलाई हामी फेरि यो उपलब्ध भएको जति पनि नाम छ तपाईँहरूलाई फेरि
एकछिन रेस्ट गर्छु।
गर्न चाहन्छु।